नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई। आज 136औं दिनको रात्रिकालीन अपडेटमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। दर्शकबिन, आज त्रिबी क्रिकेट मैदानमा ढलानमै देखिएको यो एरिया जुन आज यसमा सोलिङ ढलान पनि भइरहेको छ भने साथसाथै यी ब्लकमा चाहिँ अन्तिम ढलानको लागि पनि काम अगाडि बढिरहेको छ। दिउँसैदेखि भने आज रातिसम्ममा यो ढलान चाहिँ सकाउनै पर्ने भएको कारणले गर्दा निकै जनशक्ति खटाइएको छ भने दर्शकबिन, आज कुर्सीको काम चाहिँ राति भइरहेको छैन, यानि कि कुर्सी भएको प्यारापेटतिर लाइट पनि अफ गरिएको छ। दर्शकबिन, यहाँ तपाईहरुलाई फेरि पनि जानकारी गराउन चाहे, जुन हाम्रो यो ई ब्लक ढलान हिजो भइरहेको थियो, हिजो राति ढलान गर्दा गर्दै यो एरियामा चाहिँ ढलान कम्प्लिट हुन सकेन, किनभने त्यो मेसिन आरएमसी मेसिन बिग्रेको कारणले गर्दा हिजो ढलान सम्पन्न हुन सकेन भने आज यो ई ब्लकमा चाहिँ ढलानको लागि बिहानैदेखि चाहिँ जनशक्ति खटाएको थियो भने ढलान चाहिँ दिउँसोदेखि सुरु भएको थियो। दर्शकबिन, यसको उतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ पनि एउटा पम्पद्वारा आरएमसी मेसिनको एउटा पम्पद्वारा त्यो भागमा पनि ढलान भइरहेको छ भने आज त्रिबी क्रिकेट मैदानको यो माथिल्लो फेसको एकदमै गोलाकार भएको यो प्याराफिटमा चाहिँ आज ढलानमै देखिएको छ भने यो ढलान सकाउनै पर्ने, यी ब्लक ढलान चाहिँ सकाउनै पर्ने हो भने यो आज सकाइन्छ पनि, राति अबेरसम्ममा पनि यो काम सकाइन्छ भने साथीहरू। साथै आज यसमा भएको भनेको त्रिबी क्रिकेट मैदानमा ढलानको काम मात्र हो दर्शकबिन, अरू काम चाहिँ भएको छैन, ढलान मात्र हो। ढलानको काम चाहिँ एकदमै तीव्र गतिमा भइरहेको छ। आज 136औं दिनमा यी ब्लकमा यो हुन गइरहेको अन्तिम ढलान दर्शकबिन, यो हिजो सकाउनु पर्ने ढलान थियो भने हिजो चाहिँ आरएमसी मेसिन बिग्रेको कारणले गर्दा हिजो ढलान हुन सकेन भने आज दिउँसोदेखि चाहिँ यो भागमा यी ब्लकमा ढलानको काम चाहिँ एकदमै तीव्र गतिमा गइरहेको छ भने आज सकाउनै पर्ने यो ढलान जनशक्ति निकै खटाएको र ढलानको काम पनि यहाँ बुम मेसिन र आरएमसी मेसिनले चाहिँ यो भागमा भटाभट ढलान भइरहेको देख्न सक्छौँ हामी। साथै आज रात्रिकालीनमा चाहिँ ढलान मात्र छ भने अरू कुनै काम पनि भएको छैन दर्शकबिन, खालि ढलान मात्र भएको छ भने अरू एउटा ठाउँमा डन्डी बाँध्ने काम र त्यहाँ सोलिङ ढलानको लागि चाहिँ माटो फिलिङ भएको ठाउँमा मिलाउने काम भइरहेको छ भने कुर्सीको कुनै काम पनि देखिएको छैन। आज कुर्सी राखेको ठाउँतिर लाइट पनि अफ गरिसकेको छ भने खालि आज भनेको यो ढलान मात्र हो, जुन ढलानमै देखिएको यो त्रिबी क्रिकेट मैदान आज रात्रिकालीन अपडेट। साथै यतातिर देखाउन चाहे, यता यो चाहिँ ब्लक डी हो, जुन यो डन्डी बाँध्ने काम प्यारापिटको आकारमा डन्डी बाँध्ने काम भइरहेको छ भने यतातिर पनि अब फर्मा फ्रेम राखेर ढलानको लागि अगाडि बढ्ने देखिन्छ भने यतातिर चाहिँ दर्शकबिन यो सोलिङ ढलानको लागि अन्तिम तयारीमा गइसकेको भाग हो भने यतातिर चाहिँ माटो फिलिङपछि इँटा राखेको भाग हो र यता पनि तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ सोलिङ ढलानको लागि त्यहाँ आरएमसी मेसिन र पम्पहरू जडान भइसकेसँगै त्यहाँ पनि काम अगाडि बढेको देख्न सकिन्छ। रात्रिकालीनमा आज राति भनेको पुरै ढलानमै मात्र देखिएको छ त्रिबी क्रिकेट मैदानको यो प्यारापिट। कुर्सीहरूतिरको लाइट चाहिँ पुरै बन्द गरिएको छ भने कुर्सीको काम जडानको काम आज छैन। यतातिर अब भिआइपीतिर लान चाहे एकचोटि मैले साथीहरूलाई, यतातिर पनि काम भइरहेको छैन दर्शकबिन। यो भिआइपी जोन जुन यहाँ लाइटै अफ गरेको छ भने यतातिर पनि काम भएको छैन। आज कुर्सीको कुनै पनि काम भएको छैन भने आज भनेको डन्डी बाँध्ने काम र ढलानको काम हो। आज यो त्रिबी क्रिकेट मैदानमा दुई ठाउँमा ढलान देख्न सकिन्छ दर्शकबिन। यता चाहिँ यो सोलिङ ढलान भइरहेको छ, माटो फिलिङपछि लेभल मिलाएर त्यसमा इँटा राखेर त्यसपछि यो सोलिङ ढलान भइरहेको छ भने यतातिर चाहिँ फाइनल ढलान भइरहेको छ जुन बुमद्वारा।
दर्शकबिन, यता चाहिँ आज राति पनि ढलान भक्काभक भएको देख्न सकिन्छ, किनभने आज यो सकाउनै पर्ने ढलान हो। हिजो सकाउनु पर्ने ढलान चाहिँ यो मेसिन बिग्रेको कारणले गर्दा हिजो हुन सकेन भने आज चाहिँ यो सकाउनै पर्ने भएको कारणले गर्दा आज त्रिबी क्रिकेट मैदान चाहिँ ढलानमय भएको देख्न सकिन्छ। यो ई ब्लकमा पनि ढलान भइरहेको छ भने उतापट्टि डी ब्लकमा डन्डी बाँध्ने काम, साथसाथै उतापट्टिको भागमा चाहिँ सोलिङ ढलानको काम पनि भएको देख्न सकिन्छ भने यो चाहिँ आज भइरहेको यो फाइनल ढलान, अन्तिम ढलान जुन ई ब्लकमा हिजो सकाउनु पर्ने थियो, हिजो चाहिँ मेसिन बिग्रेको कारणले हुन सकेन भने आज चाहिँ यो ढलान सकाउनै पर्ने भएको कारणले गर्दा चाहिँ जनशक्ति निकै खटाएको देख्न सकिन्छ यसमा। यसरी यो बुम र आरएमसी मेसिनको सहायतामा भइरहेको यो ढलान जुन 136औँ दिनमा देखिएको छ भने आजदेखि अब हर्जना पनि दिनको 2 लाख रुपियाँ तोकिएको छ। दर्शकबिन, यो काम हुँदाहुँदै पनि साथै दर्शकबिन उता इस्ट जोनतिर चाहिँ आज कुनै पनि काम नभएको कारणले गर्दा लाइट पनि अफ गरिएको छ भने अब भोलिको बिहानको ताजा अपडेट लिएर आउने नै छु दर्शकबिन 137औँ दिनको भने आजलाई सम्पूर्ण दर्शकबिन खेलप्रेमी साथीहरूलाई जय देश जय खेल भन्दै बिदा भए। सबैको रात शुभ रहोस्, शुभरात्रि, गुड नाइट।